नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ केही मिठा बात गरौँको यो नवीन श्रृङ्खलामा म अर्जुन राजको तर्फबाट। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ, नेपाली चलचित्र वृत्तमा 3 दशकभन्दा लामो समयदेखि क्रियाशील एकजना व्यक्तित्व जोसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। 3 दशकसम्म यो क्षेत्रमा सक्रिय रहँदा धेरै भोटोहरू फटाइयो, धेरै कलाकारहरू आए गए, कोही कलाकारहरू कोही अमेरिका अस्ट्रेलिया पुगे, कोही गाउँ फर्क अभियानमा पनि जुटे, होइन? तपाईँमा कहीँ कतै त्यो नैराश्यता छ कि छैन दाइ?
छैन अहिलेसम्म। मैले अस्ति नै तपाईँकै इन्टरभ्यूमा होला सायद मैले भनेको थिएँ, कहिलेकाहीँ चाहिँ लाग्छ, कहिले मेरा साथीहरू हेर्दाखेरि, मसँग जुन पहिलाका साथीहरू थिए उनीहरूलाई हेर्दाखेरि उनीहरू अब व्यापार गर्ने ठुला उ गरेर हिँड्दाखेरि यसो हेर्दा, तर जब उनीहरूसँग भेट्छु अनि उनीहरूले जुन किसिमको मसँग रेस्पोन्स गर्छन्, मलाई जस्तो किसिमको व्यवहार गर्छन्, त्यसले लाग्छ ए राजु तँ त ठुलै मान्छे होस् त होइन, तँ त केही ठाउँमा रहेछस्। किन उनीहरूले भन्ने गर्छन् कि यदि नेपाल नभइकन इन्डियामा तिमी हुन्थ्यौ अथवा अर्को कुनै फिल्म इन्डस्ट्रीमा हुन्थ्यौ भनेदेखि तिमी जतिको मान्छेलाई भेट्न हामीले अपोइन्टमेन्ट लिनु पर्थ्यो, कमसेकम तिमीसँग यसरी बसेर सँगै बसेर खाना पाएछौँ हामीले, सँगै बसेर गेट टुगेदर गर्छौँ हामी,
त्यसैलाई तपाईँले कमाइ सम्झिनु भएको छ।
त्यसैलाई कमाइ सम्झाएको छु। र उनीहरूले जहिले पनि मलाई हौसला के दिने गरेका छन् भनेदेखि तिमी जे गरेका छौ एकदम सहीमा छौ, यत्रो वर्ष गरिसक्यौ, अब दायाँ बायाँ सोध्ने काम नगर।
धेरै कलाकारहरू आए गए भन्ने कुरा गरिरहँदा मैले त्यही भाषा प्रयोग गरिरहँदा दाइ, तपाईँ आफ्नै एउटा गतिमा हिँडेको एउटा घोडा होइन, एउटा रफ्तारको घोडा भनौँ न, होइन? राजधानीमै घर ठड्याउनु भयो अरे नि दाइ।
हामी जस्तो मध्यमवर्गीय मान्छेको लागि त्यो घरै हो होइन, तर अब घरकै हिसाबले हेर्ने हो भने त्यो घर होइन, यो एउटा टाउको लुकाउने सानो छाप्रो हो, दुःख सुख सानो बनाए
तर नघुमाइकन भन्दैन दाइ, जस्तो हरेक चाहे कलाकार होस् चाहे आम नेपाली किन आम मान्छे किन नहोस्, जो मान्छे झोलाभरि सपना बोकेर राजधानी छिर्छ नि, अनि उसले सबभन्दा पहिला सोचेको हुन्छ काठमाडौँमा मेरो घर होस्, एउटा सानो गाडी होस्, होइन, एउटा परिवार होस् भनेर कल्पना गरेको हुन्छ, होइन? तपाईँ त कलाकार पनि रहनुभयो, तपाईँको घर पनि भयो, तपाईँको लागि त एउटा सफलता हो नि, होइन?
होइन। यो मानेमा म कतिपय अघि तपाईँले भन्नुभयो गाउँ फर्क अभियान भए कति कति विदेश पलायन भयो भने मैले पनि चाहेको भए म विदेश जान सक्थेँ होइन, र पलायन पनि हुन सक्ने सम्भावना थियो। तर म यो मानेमा भाग्यमानी छु, मेरो होल फ्यामिलीले मलाई हरेकचोटि हरेक ठाउँमा साथ दिएको छ, त्यस कारणले यत्रो वर्षसम्म राजु केसी यो लाइनमा टिकिरहेको हो। खुसी लाग्छ, कमसेकम राजु केसीले घर बनायो भनेर फिल्म क्षेत्रभित्र साथीभाइहरूले कुरा गरेर राजुले घर बनायो भनेर उनीहरू खुसी हुँदा आफूलाई पनि खुसी लाग्छ। किनभनेदेखि डेढामा बसिन्थ्यो, घरपेटीले पानीको निहुमा किचिच गर्ने, फोहोरको निहुमा किचिच गर्ने, के पानी धेरै चलायो भन्ने, कता के भन्ने, कमसेकम त्यो चाहिँ छैन।
डेरामा कति कति वर्ष बसियो दाइ काठमाडौँमा?
म 42, 41, 42 सालतिर आएको हो, त्यसपछि 42 सालदेखि आएर डेढामै जस्तै भनौँ
कति 70मा बनाउनु भयो होइन?
70 भन्दा पनि 3, अहिले 74 75 है, 73मा बनाएँ, 73मा बनाएँ, 2 वर्ष 3 वर्ष भयो। त्यसरी बनाएँ। बस्नु चाहिँ धेरै नै बस्यो।
लगभग 30 वर्ष नै डेरामा भएछ है, हाराहारी 30 वर्ष भयो होला।
करिब
दाइ सर्टकटमा जवाफ दिनुहोस् है दाइ, केही रमाइलो पनि कुरा होला। 30 वर्ष डेरामा बसेर पहिलो पटक आफ्नो घरमा सर्दाखेरिको अनुभव सुनाउनु त दाइ, पहिलो रात बिताउँदाखेरि के भन्नुभएको थियो आफ्नो घरमा गएर?
होइन, कस्तो लाग्थ्यो भनेदेखि त्यो कोठामा छ नि एक्लै उफ्रियौँ होइन, त्यो बेडमा पनि के अब त घरपेटीले त ढोका यसो लाउँदाखेरि ढ्वाङ्ग भयो भने गाली गर्ने, त्यस्तो हुन्थ्यो। आफ्नो घर हो नि त्यो त, घाडाङ गुडुङ गर्न मन लाग्ने होइन, यताउति चल्न मन लाग्ने, बच्चाहरूसँग खेल्न मन लाग्ने होइन। अनि मेरो अझ मेरो कान्छो छोरीले चाहिँ के गर्यो भनेदेखि बडाङ बुडुङ गर्यो, ए बाबु के गरेको भनेको मैले होइन, आफ्नो घर हो नि बाबा, अर्का घर गाली गर्दैन क्या अरे, चल्ने हो नि घरमा, ए गाडाङ गुडुङ गर्थ्यो कि गरेको थियो। अनि मलाई पनि त्यस्तो भएको थियो कि आफ्नै घर हो यो त, आयो जे गरे नि हुन्छ, जति हल्ला गरे नि हुन्छ, जे गरे नि हुन्छ नि, त्यसरी सोच्दै सोचे हो मैले, नसोचे होइन। आनन्द त्यो दिनको निन्द्रा के दङ्ग सुत्दाखेरि यति आनन्दको निन्द्रा कि लाग्छ कहीँ स्वर्गै गएर त्यस्तै ठाउँमा गएर होइन, मानसरोवरमा माथि कैलाश उसमा गएर सुतिरहेको छु जस्तो अनुभव भएको थियो मलाई त्यो चाहिँ।
एउटा कुनै सुनौलो संसारमा छु जस्तो। आहा मिठो। अनि त्यो जुन घरमा प्रवेश गर्दाखेरिको खुसी र तपाईँ लामो समय तपाईँले त आफू निर्माताका रूपमा पनि काम गर्नुभयो, आफूले लगानी गरेको फिल्म चल्दाखेरि अथवा आफूले छायाङ्कन गरेको फिल्मले राम्रो चर्चा पाउँदाखेरि मिलेको खुसी अथवा त्यो सबै खुसीहरूमध्ये कुन चाहिँ खुसी चाहिँ सबभन्दा बढोत्तरी रूपमा लिनुभयो दाइ?
म एउटा मेरो स्वभाव छ है, स्वभाव चाहिँ के छ भनेदेखि म जेमा लाग्छु नि, जे जहिले पनि म मेरो कामलाई पूजा गर्ने मान्छे हो म होइन। कामलाई पूजा गर्ने भएको कारणले जुन मेरो फिल्महरूले सफलता पाउँदाखेरि जुन खुसी हुन्छु नि त्योभन्दा केही कम चाहिँ हो। तर त्यहाँ यति अर्को कुराले के खुसी भनेदेखि मेरो होल फ्यामिली खुसी हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक खुसी भइहाल्थ्यो, आफूलाई खुसी लाग्ने स्वाभाविकै हो।
परिवार खुसी हुँदाखेरिको खुसी फरक हुन्छ। निकै मिठो कुराहरू दाइ। अब म बिल्कुल तपाईँसँग रमाइलो कुरा गर्छु, मसँग नितान्त केही रमाइला प्रश्नहरू छन् होइन, त्यसरी तपाईँले अन्यथा चाहिँ नलिनु होला होइन। तपाईँले पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म काम गर्नुभएको छ, कहीँ निर्देशक भएर, कहीँ निर्माता भएर, कहीँ छायाकार भएर काम गर्नुभएको छ होइन। पछिल्लो समय त म्युजिक भिडियोमा पनि जोडिनु भएको छ तपाईँ होइन। काम चाहिँ केही नछोड्ने होइन, सकेसम्म कसैलाई
त्यस्तो त होइन, त्यस्तो होइन। अब काम जानिया छ अनि साथीभाइहरूले तपाईँले गरे हुन्छ भनेपछि ल हो नि त भन्ने मात्र।
एउटा फिल्मको निर्देशक भएर काम गर्दा, म रमाइलो कुरा गर्नुभन्दा अगाडि आइहाल्यो कि एउटा प्रश्न दाइ, फिल्मको निर्देशक भएर काम गर्दाखेरि र एउटा म्युजिक भिडियोको डिरेक्टर हुँदाखेरि चाहिँ के हुँदो रहेछ अनुभव?
अनि यस्तो हो, अब काम त कामै हो। म्युजिक भिडियो डाइरेक्सन गर्नु पनि डाइरेक्टरै हो होइन, फिल्मको पनि डाइरेक्टर हो। मात्र यति हो, फिल्ममा बिग टिम हुन्छ, 40-45 जनाको एउटा युनिट हुन्छ, क्र्यू हुन्छ। म्युजिक भिडियोमा त्यही 10-12 जना भइन्छ, यसो गरेँ यसो गरेँ भने ऊ खेल्या जस्तो के, ए बाबु त यसो गर, बाबु त्यो भाँडाकुटी खेल्ने भनेर बच्चाहरूले भन्छ नि, भन्दाखेरि यसो यसो गर्ने यसो गर्ने यस्तो गर्ने, त्यसलाई यो जोड्यो भने यस्तो यस्तो घर बन्छ नि भने जस्तै हो क्या। त्यहाँ चाहिँ लोड बढी हुन्छ फिल्ममा चाहिँ धेरै कुराहरू हुन्छ होइन। अगाडिको सिनलाई त्यहाँसँग कनेक्सन गर्ने कुराहरू, पछाडिको सिनलाई यसलाई लगेर कहाँ जोड्दाखेरि के हुन्छ भन्ने कुराहरू, त्यो हरेक कुराहरू, त्यो सिक्वेन्सहरू जोड्ने कुराहरूदेखि लिएर हरेक कुराको तनाव रहन्छ। म्युजिक भिडियोमा चाहिँ खासै हुन्न, हुन्छ स्टोरी हुन्छ, तर काम गर्ने शैली त फेरि त्यही।
ठिक छ दाइ। अब म सर्टकटमा तपाईँसँग जवाफ माग्छु। मसँग केही नामहरू छन् चलचित्र नगरीका होइन, जोसँग तपाईँ निकट नजिक रहेर काम गर्नुभयो दाइ होइन। ती नाम लिँदाखेरि त तपाईँले के सम्झिनुहुन्छ तपाईँको दिमागमा? भूमिका नबाँधिकन झट्ट के आउँछ दिमागमा, जति सक्दो छिटो एन्सर दिनुपर्ने हुन्छ। त्यो नाम लिँदा जे तपाईँको दिमागमा आउँछ त्यो भनिदिनुहोस्, त्यसको राम्रो पक्ष, नराम्रो पक्ष अथवा अहिले के के आउँछ होइन दाइ, त्यो रमाइलो होस् होइन। राजेश हमाल,
राजेश दाई एउटा बोल्ड मान्छे हुनुहुन्छ, उहाँ चाहिँ बोल्ड, आफू एकदम रिजर्भ बस्ने, यो क्षेत्रको पढे लेखेको मान्छे, त्यस कारणले उहाँको त्यो बोल्डनेस चाहिँ मलाई मनपर्छ। उहाँको बोल्डनेस हुन्छ। सेटमा के लाग्छ भने राजेश हमाल बसिसकेपछि त्यो सेटै अर्को लाग्छ कि, सुटिङको युनिट सेटै अर्को लाग्छ, युनिटै अर्को लाग्छ, त्यो सेटै अर्को लाग्छ, त्यस्तो हुनुहुन्छ उहाँ चाहिँ।
राजेश हमाललाई राजु केसीले महानायक मान्ने कि नमान्ने?
अब ए होइन, महानायक मान्ने यस अर्थमा कि नेपाली चलचित्र उद्योगलाई 15 वर्ष डोर्याउने मान्छे राजेश हमालै हो, त्यस कारणले राजेश हमाल महानायक हो।
घुमाएर कुरा जवाफ दिन नपाए दाइ है। जस्तो अब अर्को नाम ठिक छ, श्रीकृष्ण श्रेष्ठ,
श्रीकृष्ण श्रेष्ठ एकदम प्यारो मान्छे, सबै साथीभाइहरूसँग घुलमिल हुने, होल युनिटसँग घुलमिल हुने होइन, सबैलाई माया गर्ने, आफू पनि माया चाहने, त्यस्तो खालको मान्छे हो चाहिँ।
उहाँ स्वर्गीयवासी
कमौलो कमौलो दिलको मान्छे। उहाँसँगको मेरो कुरा गर्दाखेरि त कुनै पनि फिल्म साइन गर्नुभन्दा अगाडि एक कल चाहिँ मलाई आएको हुन्थ्यो, राजुजी यस्तो फिल्म साइन गर्न लागेको के गर्ने, स्टोरी यस्तो छ भनेर भनेर कुरा गर्नुहुन्थ्यो। त्यति नजिक हामी चाहिँ त्यति नजिक थियौँ। 3-4वटा फिल्म हामी सँगै गऱ्यौँ, कुनै पनि फिल्ममा एग्रिमेन्ट गरेनौँ होला हामीले।
है।
एग्रिमेन्ट गरेनौँ। मैले शिरजी एग्रिमेन्ट गरौँ भन्दाखेरि हे यार आफ्नो घरको फिल्ममा पनि के एग्रिमेन्ट गर्ने हो र भन्नुहुन्थ्यो शिरजीले। त्यो एउटा एकदम बेस्ट फ्रेन्ड, त्यो एकदम मिल्ने साथी मेरो।
दिनेश शर्मा
दिनेश शर्मा पनि अलि उसमा चाहिँ बोल्डनेस पनि भएको, अनि तर बेला बेलामा चाहिँ फेरि बच्चा भइदिने कि त्यो टाइपको, तर काममा चाहिँ एकदम पर्फेक्ट मान्छे, सिन्सियर मान्छे, काम एकदम पर्फेक्ट गर्ने।
भड्की अहिले भेट हुन्छ कि हुन्न उहाँसँग?
अहिले त अस्तिसम्म युएस जानुभन्दा अगाडिसम्म भेट भएको थियो, त्यसपछि भेट भयो। अस्ति अनलाइनमा कुरा भएको थियो, ओ बाजे कता हो भन्दै हुनुहुन्थ्यो। मैले बाजे तपाईँ जस्तो विदेशमा होइन, हामी यहीँ हो भने मैले।
भुवन केसी,
भुवन दाई चाहिँ सिनियर आर्टिस्ट हुन् होइन, उहाँलाई सम्मान गर्नुपर्छ, किनभने नेपाली चलचित्र उद्योगको खम्बाहरू र शिव दाई, के अरे शिवश्रेष्ठ दाई, भुवन केसी दाईहरू उहाँहरू खम्बा हो। उहाँहरू चाहिँ यो इन्डस्ट्रीलाई धानेर राख्ने मान्छे हो, त्यसरी हेर्छु।
उहाँले पछिल्लोचोटि निर्माण गर्नुभएको, उहाँ निर्माता रहनुभएको चलचित्र निकै विवादमा रह्यो नि त, यो विषयमा के भन्नुहुन्छ?
अब यस्तो छ कि यो पायरेसीका पनि अनेक अनेक हुँदो रहेछन् होइन।
कतिसम्मलाई पाइरेसी मान्ने भन्ने हुँदो रहेछ कि। जस्तो दुई बार भनेको 4 बिट हो, 8 बिट त्यो हुँदो रहेछ। अब यस्तो छ क्या फेरि, अब म्युजिकका विषयमा कुरा गर्दाखेरि त्यो 7वटा सुर हुन्छ, सारेगम पधनिसा, त्यही 7वटा सुरबाट निस्किने हो सबै होइन। काहीँ न काहीँ त छोइहाल्छ नि यार, छुन्छ नि, काहीँ न काहीँ छुन्छ। अब हाम्रै सङ्गीतकारहरू नेपालमा भएका धेरै सङ्गीतकारहरूले आफैले गरेको गीतमा छोइरहेको हुन्छ।
दाइ अलिकति डिप्लोमेटिक एन्सर भयो कि जस्तो लाग्यो। उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको भन्ने शब्द चाहिँ जुन गीत सम्झना चलचित्रमा शम्भु प्रधानले मेरो गीत भनेर उहाँले दाबी गर्नुभएको छ र आम दर्शकले पनि त्यो कुरालाई फलो गरिरहेछन्, त्यो गीत भुवन केसीले क्रीमा लिनु जायज थियो या गलत थियो?
हो नि, हो पनि हो। लिनु गलत थिएन, अनुमति लिनु पर्थ्यो।
बिना अनुमति
किन भुवन दाइ आफै खेलेको गीत हो त्यो होइन, आफै खेलेको चिज
शम्भु प्रधानले 11 लाख लिनु जायज हो कि होइन?
त्यो चाहिँ गलत हो।
किन?
नेपाली फिल्म चलेर 11 लाख रुपियाँ आउँछ कि आउँदैन यार, 11 लाख रुपियाँ डिमान्ड गर्नु त मिलेन नि। हो सर्टेन त्यो त्यसको लागि हुन्छ नि एउटा क्षतिपूर्ति भनेर जुन हुन्छ नि, जस्तो 4 लाइन मिल्या हो होइन, उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको 4 लाइन त 4 लाइन मिल्या हो, त्यतिको भरमा 11 लाख रुपियाँ लिनु त हुँदैन थियो।
क्षतिपूर्ति हुँदैन।
अथवा पैसाको डिमान्डै नगरिकन समुदायले ल भुवनले यसो गरे, भुवनले सरी भन्नुपर्छ, सरी भनेर उ गऱ्यो भने ठिक छ, ओके।
तर दाइ नेपाली गीत सङ्गीतको क्षेत्रमा जस्तो यो तोडमोड गर्ने, रिमेक गर्ने, यसरी बिना अनुमति गीत लिने अथवा गीत बनाउने, गीत अनुबन्धित गर्ने परम्परा जुन हाबी भएको थियो नि, त्यो गर्नेका लागि त ठुलो एउटा शिक्षा हो नि, होइन?
होइन, त्यो त त्यसको लागि त्यसको लागि त म के भन्छु भने एउटा रेभोल्युसनै हो त्यसको लागि होइन।
त्यसरी हेर्दा त सकारात्मक हो नि,
धेरैले त्यसो गरिरहेको थिए, अब त थाहा भयो नि त मान्छेलाई। त्यसको लागि चाहिँ त्यो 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 विचार त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ ओके, त्यो ठिक छ, जायज हो, त्यो एकदम जायज हो।
जायज हो
अब तर हाम्रो इन्डस्ट्री कत्रो छ कि यत्रो त छ नि होइन, त्यो इन्डस्ट्री यत्रो इन्डस्ट्रीभित्र पनि जुदाजुद गरेर बजारमा त्यो तमासा चाहिँ देखाउनु हुँदैन, त्यो भित्रभित्र मिलाएको भए हुन्थ्यो।
तपाईँको विचारले त्यसो भन्छ। मैले रमाइलो प्रश्न सोध्दै थिएँ, तर रमाइलो अलिकति दाइले चाहिँ कोही मान्छे रिसाउला कि भन्ने गरी चाहिँ जवाफ दिनुभयो कि जस्तो लागिरहेको थियो दाइ। अब नायिकाहरूको नाम लिनु छ, तपाईँले काम गरेको नायिकाहरूको। जलसा
जलसा बोल्ड केटी हो, ऊ काममा एकदम सिन्सियर होइन, उसलाई चित्त बुझेन भने सक्यो, सेटै छोडेर हिँडिदिने हो त्यस्तो खालको।
है, ए
तर कोअपरेटिभ पनि त्यत्तिकै कोअपरेटिभ मान्छे हो, कामको लागि चाहिँ मरिमेट्ने मान्छे हो।
पछिल्लो समय कहिले कन्ट्याक्ट भएको थियो तपाईँसँग?
यो जलसा युएस गएपछि मसँग कन्ट्याक्ट भएको छैन, एकचोटि अनलाइनमा कुरा भएको थियो, र सर के छ हालखबर भन्नुभएको थियो, मैले अँ ठिक छ जल्दी कता हो भने हामी त यतै छौँ भन्ने कुरा गर्नुभयो, आउँदाखेरि भेटौँला भने त्यसपछि आउनुभयो उहाँ, म त्यस्तो खालको वातावरण बन्यो।
अहिले सम्झिनु पऱ्यो भने कुन फिल्ममा सँगै काम गरेको अनुभव छ?
मैले उहाँसँग मेरो आफै डाइरेक्सन गरेको फिल्म धरतीमा पनि हुनुहुन्थ्यो उहाँ, एउटा पाकेट मार्कको रोल गर्नुभएको थियो, राम्रो राम्रो काम गर्नुभएको थियो त्यसमा।
ए
उहाँसँग त मैले रेगुलर 3टा 4वटा फिल्म काम गरेँ।
सारङ्गा श्रेष्ठ,
सारङ्गा कलाकारमा हुनुपर्ने जुन गुण हुन्छ नि त्यो सबै भएको मान्छे, डान्सदेखि लिएर एक्टिङदेखि लिएर सबै भएको मान्छे र कोअपरेटिभ पनि सबैसँग।
उहाँ अहिले के गर्नुहुन्छ तपाईँलाई थाहा छ?
त्यो त थाहा छैन। अब कहिलेकाहीँ अनलाइनमा कुरा हुन्छ, साथी के छ भनिन्छ, उहाँले पनि साथी के छ भन्नुहुन्छ, युएस हुनुहुन्छ नि त थाहा छ, त्यो चाहिँ थाहा।
अमेरिका हुनुहुन्छ भनेर थाहा छ। अमेरिकामा उहाँले एउटा कल्चर पनि चलाउनु भएको छ।
ए त्यो चाहिँ अब पछि थाहा, पछि अस्ति एकचोटि अपडेट चाहिँ देखाएको थिएँ मैले, डान्स कल्चर चलाउनु भएको छ अरे भनेर चाहिँ। त्यसपछि अरू त्यस्तो खासै एकचोटि युएस गएर आइसकेपछि एकचोटि भेट भएको थियो एउटा अनाथ आश्रममा प्रोग्राममा जाँदा, शिव दाई, म, रायन दाई हामी पनि गएको थियौँ त्यहाँ गेस्ट भएर, अनि सारङ्गाजी पनि हुनुहुँदो रहेछ, उहाँले नै त्यो डोनेसन गर्नुभएको जस्तो लागेको थियो मलाई, त्यहाँ गोकर्णमा रहेछ एउटा, त्यहाँ पुगेको थिएँ, त्यहाँ त्यतिखेर भेट, त्यसपछि भेट भएको छैन।
मेलिना मानन्धर ढकाल
मेलनामा सोझी मान्छे,
है,
लप्पन छप्पन केही नआउने, आफ्नै तालको सोझी, त्यस कारणले पनि ऊ त्यो धेरै फिल्ममा धेरै ऊ जस्तो चर्चा हुन्थ्यो नि, एकताका त भयो उसको, तर एकदम सोझो भला आदमी, त्यो दायाँ बायाँ यताउति नजान्ने कारणले। अनि
तपाईँलाई कुनै कन्ट्रोभर्सीमा मुछिएको कुरा याद छ दाइ यो क्षेत्रमा? मेलिना
एकचोटि त हाम्रो के अरे राजीव श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले लिएर आउनु भएको, अनि त्यो सलमान खान र ऐश्वर्या रायको जे चल्यो नि त्यही टाइपको एकचोटि हल्ला हङ्गामा भएको थियो, त्यो एक हप्ता चल्यो, त्यसपछि सस्य लाग्यो त्यो। त्यो होइन, अब यो लाइनमा सँगै हिँडिन्छ, सँगै हिँडेको भरमा कसैले भनौँ न कसैले उसलाई लिएर आएर डेब्यु गरायो होइन, उसलाई सपोर्ट गर्यो भनेर त्यो विषयमा ल्याइ लिएर त्यो नेगेटिभ ऊ बनाउनु जरुरी छैन।
मौसमी मल्ल,
मौसम दिदी राम्रो डान्सर, भयङ्कर राम्रो डान्स गर्नुहुन्छ। मैले किसान भन्ने फिल्ममा नन्दिता र उहाँ दुईजना नाच्नु भएको थियो, एउटा क्लासिकल बिट थियो हाम्रो भुवन श्रेष्ठले गर्नुभएको थियो, म क्यामेराम्यान हो त्यसको, 16मा गरे हो। अनि क्लासिकल 16 बिट जतिको थियो, अनि दुईजना सँगै नाच्नु भने नाच्थ्यो। मैले जिस्काएको पनि थिएँ, टेक लिइसकेर म ट्रलीमै थिएँ, टेक लिइसकेपछि अनि त्यहाँबाट बा दिदी माने, मैले माने, 70 वर्षको उमेरमा पनि क्या डान्स गर्ने यार, नन्दिताले भन्दा खतरा नाच्नु भयो भनेर जिस्काएको थिएँ, मलाई झन्डै मार्नु भएको थियो होइन, मैले नकरा भनेर गाली गर्नुभयो। उहाँ राम्रो कलाकार हो, अनि डान्स एकदम डान्स राम्रो गर्ने, टाइमिङ एकदम पर्फेक्ट के, त्यो एउटा अनुहारमा र त्यो उसमा आउँछ नि बडी ल्याङ्ग्वेज र जुन स्टेपहरूमा हात खुट्टा जुन चल्छ स्टेप गर्दाखेरि त्यो सँगसँगै अनुहारको जुन आउँछ नि त्यो एक्सप्रेसनहरू भयङ्कर राम्रो।
बडी ल्याङ्ग्वेज, नन्दिता केसी
नन्दिता त उसलाई त म जहिले पनि लाटी भनेर भन्ने मान्छे हो है, त्यो लाटी जस्तो क्या आफ्नै त्यो सुटिङमा गयो भने सेटमा केही मतलब छैन क्या, त्यो आनन्दको बच्चा जस्तो क्या, त्यो बुढा जस्तो।
किन?
अनि त्यहाँबाट म जहिले पनि ओइ लाटी भनेर बोलाउने हो, सेटमा पनि म लाटी भनेर बोलाउँथेँ। राम्रो कलाकार हो, त्यो सोझी, साह्रै सोझी मान्छे हो।
अब निता ढुंगाना
निता ढुंगाना चाहिँ एउटा चञ्चले टाइप हुन्छ नि, चञ्चले यो भर्खर भर्खर
लप्पर लागेको केटी जस्तो हो क्या?
भर्खर भर्खर लप्पन लागेको केटी जस्तो, अथवा त्यो 8 9 10 10 भनौँ न स्कुल सकेर कलेजतिर जाने बेलाका बच्चाहरू हुन्छन् नि, त्यो टाइपको स्वभाव भएको केटी हो कि ऊ चाहिँ। कलाकार हो र भयङ्कर राम्रो एक्टिङ गर्छ होइन, राम्रो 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 एक्टिङ गर्छ, राम्रो डान्स गर्छ, त्यो त छँदैछ। उसको त्यो एउटा चञ्चलेपन छ नि, त्यो चाहिँ राम्रो छ उसको।
अहिले धेरै कलाकारहरू विदेश पलायन हुनुका पछाडिको कारण के हो जस्तो लाग्छ?
पैसा नेपालमा चलचित्र खेलेर यहाँ जति हल्ला गरे पनि फलानुले 8 लाख लिन्छ अरे, फलानुले 25 लाख लिन्छ अरे भने पनि त्यो त हल्ला मात्रै हो क्या होइन। त्यस कारणले पैसा बिना त केही चल्दैन नि त संसार।
भनेपछि भुवन
किनभने यो लाइन यो फिल्डमा छ, ग्ल्यामर फिल्डमा छ, फिल्म लाइनमा छ, ग्ल्यामर फिल्डमा छ, स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्छ, त्यसको लागि पैसा चाहिन्छ। नेपाली चलचित्र खेलेर त कति पैसा आउँछ र?
दाइ सिधा जवाफ दिनु है। त्यसो भए भुवनका पुत्र जुन अहिले युवा स्टार अनमोल केसीले 25 लाखमा अनुबन्धित भए, साम्राज्ञीले चाहिँ 10 लाख 12 लाख रुपियाँ लिइन् भन्ने कुराहरू आउँछ, यो कुरा सही हो होइन गलत हो?
एकदम होइन, गलत सही भन्दा पनि यो हल्ला चाहिँ भयङ्कर फिजाइन्छ हाम्रो चलचित्र उद्योगमा होइन। यसको लागि चाहिँ मैले देखेको है, सरकारले नै केही कडाइ गर्नुपर्छ। जस्तो राजु केसीले 25 लाख लियो फलाना फिल्ममा, त्यसको ट्याक्स तिर न भाइ, सरकारले समात त त्यो 25 लाखको ट्याक्सले भन्नुहोस् त, अनि हल्ला गरौँ त, अनि हल्ला गरौँ त, त्यतिखेर थाहा हुन्छ क्या।
कति लिएको त्यति बेला थाहा हुन्छ।
यहाँ फिल्म चलाउँदाखेरि पनि 5 करोड एकै हप्तामा 5 करोड भनेर, अनि सरकारले नथी लगाएर ल त्यो 5 करोडको ट्याक्स तिर भन्यो भने पनि के हुन्छ? सरकारले नथी लाउने हो कि? हाम्रो त यहाँ देश चाहिँ छ, शासन चाहिँ छैन जस्तो छ, सरकार छैन जस्तो, सिस्टमै छैन। त्यो कारणले वाहियात हल्ला नि, यो वाहियात हल्लाले गर्दा इन्डस्ट्री पुरा फिल्म उद्योग बदनाम छ। किनभनेदेखि नयाँ मान्छेहरू आउँछन्, ओहो यस्तो आउँछ अरे, उस्तो हुन्छ अरे, लगानी गर्न आउँछन्, त्यो मान्छे त डुब्छ त। डुबेपछि उसले भोलि त फर्केर हेर्दैन, गाली गर्छ। कोही साथीभाइले फिल्म गर्ने कुरा गर्नु त त्यस्तो लाइनमा पनि जान्छ, त्यस्तो पनि काम गर्छ भनेर गाली गर्छ। न त्यस्तो त्यसरी 5 करोड, त्यसरी 10 करोड, 15 करोड, 20 करोड कमाउने भए के चौधरीहरू चुप लाएर बस्थे होला नि? चौधरी ग्रुपहरू फिल्म गर्दैन थिए? ठुल्ठुला उद्योगपतिहरू छन् त, उनीहरूलाई पनि त नाम त चाहियो होला त, छैन चाहियो छैन होला र?
उद्योगपतिहरू
किन आउँदैन त? देखाएको छन् उनीहरूले, उनीहरूले एनालाइसिस गरेका छन्, छैन देखावटी, सबै देखावटी।
भने पनि यो चाहिँ अक्सर देखावटी नै हुन्छ। दाइ जस्तो पछिल्लो पुस्ताका केही युवा स्टार भनिनेहरू होइन, मिडियाले बनाएका मेगा स्टारहरू जुन बडीगार्ड लिएर हिँड्छन् नि, यो जायज हो कि अनावश्यक तडक भडक तिकडम हो?
यस्तो हो, यो ग्ल्यामर फिल्ड हो होइन। देखाउनको लागि सोम्यानसिप भन्छ नि, त्यो देखाउनको लागि त ठिक छ, किनभने ए नेपाली चलचित्र उद्योगको हिरोले पनि गार्ड लिएर हिँड्न थाल्यो भन्ने त्यो एक किसिमको स्ट्यान्डर्ड मेन्टेन हो, त्यो राम्रो हो। तर सधैँ पुग्छ त?
तर प्रेस मिटमा गार्ड देखिन्छ, कहीँ जाँदाखेरि एयरपोर्टमा जाँदाखेरि चाहिँ एक्लै ब्याग समाएर बसिरहेको देख्न पाइन्छ।
त्यही त भने त त्यो स्ट्यान्डर्ड मेन्टेन त्यो रेगुलर हुनु पऱ्यो कि, मेन्टेन हुनु पऱ्यो कि। त्यो सधैँ एक दिन प्रोग्राममा आउँदाखेरि प्रेस मिटमा आउँदाखेरि लिएर आएर मात्र भएन। जस्तो अस्ति सलमान खान जेल गए, जेलको गेट बाहिरसम्म उसको गार्डहरू सँगै थिए, छुटेर गेटबाट निस्किनु पाएको छैन, उसको गार्डहरू सँगै छन्। त्यस्तो हुनु पऱ्यो, देखाउनलाई मात्र गरेर होइन। तर फेरि राम्रो हो, यो राख्नु राम्रो हो, किनभनेदेखि एउटा इन्डस्ट्रीकै इज्जत हुने कुरो हो होइन। चलचित्र उद्योग के यस्तो छ भनेर भने, किनभने सुरुमा राजेश दाईले एसिस्टेन्ट लिएर हिँड्दा मान्छेले कुरा काट्थे कि ए राजेश हमालले एसिस्टेन्ट लिएर हिँड्छ भने त्यो त त्यो स्ट्यान्डर्ड मेन्टेन गरे हो। आजसम्म राजेश दाईको त्यो एसिस्टेन्ट छ त, रेगुलर छ, गर्न सक्नु पऱ्यो।
हरेक कलाकारले त्यो गर्न सक्नु पऱ्यो कि
सक्दैन भने नगर, सुरुदेखि नै एक दुई ठाउँ लिएर गएर नदेखाऊ होइन। राजेश दाईले जस्तो रेगुलर गर्नु पऱ्यो कि अहिलेसम्म पनि मैले राजेश दाईसँग कुरा गर्न चाहेँ भने गर्न पाउँदिनँ।
अर्को
रोशनसँग कुरा गर्नु रोशनले बल्ल टाइम मिलाइदिन्छ राजेश दाईसँग भेट्ने, अनि बल्ल भेट्छौँ हामी। त्यो
जस्तो अब एउटा प्रश्न मात्रै सोध्छु दाइलाई, भुवन केसीले अनमोल केसीलाई हिरो बनाए, इस्टाब्लिस पनि गराए होइन, अब युवा पुस्ताको आकर्षक बनेका छन् अहिले होइन अब अनमोल केसी। त्यस्तै शिव श्रेष्ठले आफ्ना छोरालाई हिरोका रूपमा डेब्यु गराउँदैछन् होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो चाहिँ के हो भने हलिउडदेखि लिएर बलिउडदेखि लिएर सबैतिर स्टार पुत्र पुत्रीहरू आउने त्यो स्वाभाविकै हो होइन, आउने चाहिँ स्वाभाविकै हो। तर अब कतिको चल्छन् भन्ने कुरा हो। जस्तो यो हाम्रो लाइनमा के अरे फिल्म खेल्नु एक्टिङ गर्नु मात्रै ठुलो कुरो होइन, त्यहाँ अनेक किसिमका टिकडमहरू छन् कि त्यो टिकडमलाई झेल्न सक्नु पऱ्यो, त्यो टिकडम गर्न सक्नु पऱ्यो। भुवन दाईमा त्यो खुबी छ, त्यो गर्न सक्नुहुन्छ उहाँले, शिव दाईमा त्यो छैन। त्यस कारणले होला शिवदाईको छोराले राम्रो एक्टिङ गर्ला, सबै काम राम्रो गर्ला, तर त्यो बाहेक पनि मिडियासँग के गर्ने, मिडियालाई मेन कुरो त मिडियालाई हो नि उठाउनु त होइन। पहिला पहिला के अरे स्टार जति पनि स्टार भने अब 16को टाइममा एनालगमा हामीले काम गर्ने बेला डिस्ट्रिब्युटरको हातमा, डिस्ट्रिब्युटरले फलानु भएपछि ल तँलाई यति लाख रुपियाँ दिन्छु भनेको भरमा त्यसरी लिएर आयो स्टारहरू नेपालमा होइन। त्यही स्थिति हो। अब अहिले पनि त्यही हो, मिडियासँग जो नजिक भयो मिडियाले जसलाई उचाल्दै त्यही मान्छे उठ्ने हो होइन। त्यो कुरो चाहिँ शिवदाईले बुझ्नुपर्छ। र त्यो अब भतिजो भनौँ न, शिवदाईको छोरोले एउटा स्टारको छोरा यही फिल्डमा आउनु भनेको त नराम्रो कुरो होइन, राम्रो कुरो हो, त्यो ठिक कुरो हो एकदम।
राम्रो कुरा है। ठिक छ, निकै निकै रमाइलो कुराहरू भन्दा पनि रमाइलो भन्दा पनि सारगर्भिक भयो तपाईँसँगको बसाइ होइन। तपाईँको अब छुट्ने बेलामा एउटा छुटेकै प्रश्न, तपाईँले निर्माण गरेको पछिल्लो चलचित्र चाल कहाँ पुग्यो दाइ? चाल त बेचाल भयो नि दाइ,
होइन यस्तो छ, मैले आज बिहान पनि यो क्वेसन आएको थियो बाहिर विदेशबाट साथीहरूले, यो हलको र डिस्ट्रिब्युटरहरूको जुन मनमानी छ नि, जुन किसिमले गर्छन् नि, त्यो देखेर मैले रिलिज नगरेकै हो। रिलिज गर्नै मन लागेन कि। अब यो बक्स अफिस लागेर राम्रो हुँदै गयो भने अब गर्नु पर्ला। यतिसम्म गर्नु, यति बाहिर ननिस्किने के को पुरानो हुनु होइन, तर विषय पनि त्यस्तै खालको छ, त्यस कारणले पुरानो त हुँदैन।
फिल्म पुरानो होला नि त दाइ। फेरि
अब यतिसम्म भनिदिन्छन् कि ए नगर्ने यार फिल्म रिलिज नगर्नु, पोस्टर भोलि पोस्टर छाप्ने पैसा पनि हुँदैन, टेन्सन हुन्छ, रिलिज नगरौँ त्यतिसम्म भने मलाई हलवालाहरूले। जब रेगुलर म यो लाइनमा छु उनीहरूलाई थाहा छ, रेगुलर मान्छेहरूलाई त साथ दिने हो नि त, ल के गर्ने गरौँ नि त भन्ने हो नि त होइन। तर उहाँहरूले यस्तो हेरेसमेन्ट बनाइदिनु भयो कि मलाई यस्तो सोचेँ किन यिनीहरू गर्ने, ला त्यस्तै पऱ्यो भने म युट्युब रिलिज गर्छु भनेर चुप लाएर बसेको छु, नगरे अब मैले नगरेकै हो रिलिज। फिल्म राम्रै बनाएको छ,